जुन घटना भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ, यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ। त्यसका बारेमा सरकार गम्भीर छ। सरकार 2 दल, 3 दल, 4 दल, 5 दल जति दलको भए पनि सरकार एउटै हो, त्यो नेपाल सरकार। मैले यहाँ प्रतिनिधित्व गर्दा म मेरो दललाई प्रतिनिधित्व गर्दिनँ, म नेपाल सरकारलाई प्रतिनिधित्व गर्छु। त्यसो भएको हुनाले मैले सम्मानित सदनमा सरकारका जुन धारणा अभिव्यक्त गर्छु ती सरकारका धारणा हुन्। त्यसो भएको हुनाले अर्को मन्त्रीजी आउँदा एउटा धारणा आउँथ्यो कि फलाना मन्त्री आउँदा एउटा धारणा आउँथ्यो कि भन्ने होइन, सरकारको धारणा एउटै रहन्छ, समान हुन्छ। त्यसकारण म त्यसमा पनि साथीहरूलाई त्यही ढङ्गले बुझिदिनका लागि सादर आग्रह गर्दछु। यो राष्ट्रिय परिचय पत्र सुशासनका निमित्त आवश्यक छ। नागरिकलाई सरल सहज ढङ्गले सेवा प्रदान गर्नका लागि आवश्यक छ, अपराध नियन्त्रणका लागि आवश्यक छ। अघि नै प्राविधिक कुरामा महानिर्देशकजी र गृह मन्त्रालयको सचिवजीले पर्याप्त प्रकाश पारिसक्नु भएको छ। अहिले हामी मनी लन्ड्रिङको कुरालाई, सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा उठिराखेको छ र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि काम गर्नु परिराखेको छ। त्यस्ता महत्त्वपूर्ण विषयहरू पनि योसँग जोडिन्छ, त्यसकारण यो आवश्यक छ। मैले निवेदन गरिहालेँ, सुशासन कायम गर्नका लागि, नागरिकलाई सरल सेवा प्रदान गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि यो आवश्यक छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। अन्य मुलुकको व्यवस्था के छ भन्दा धेरै मुलुकहरूमा यो व्यवस्था छ। फरक फरक मुलुकले आफआफ्नो नाममा आफ्नो ढङ्गले नाम राख्नु भएको छ, तर छ। त्यो मुलुकमा नागरिकताको पनि छ व्यवस्था, नागरिकता पनि छ, अनि राष्ट्रिय परिचय पत्र पनि छ, आफ्नै नामले छ। अर्को मुलुकमा पनि ड्राइभिङ लाइसेन्स पनि छ, नागरिकता पनि छ, निर्वाचन परिचय पत्र पनि छ, तर राष्ट्रिय परिचय पत्र पनि छ। यो राष्ट्रिय परिचय पत्रले सबै कुरालाई समेट्छ। त्यसकारण धेरै मुलुकहरूमा यो व्यवस्था छ। यसको पनि अध्ययनपछि नै हामी अगाडि बढेको स्थिति हो। त्यसो भएको हुनाले अब अर्को कुरा सुरक्षाको कुरा छ, जुन मान्य सदस्यहरूले विचार राख्नुभएको छ, बडो महत्त्वपूर्ण छ कि डाटाको सुरक्षा एउटा कुरा, अर्को यो चाहिँ त ह्याङ हुन्छ कि भन्ने अर्को कुरा। यी सबै कुराहरूमा हामी यथेष्ट ध्यान दिन्छौँ। सरकार गम्भीरतापूर्वक यी कुराहरूलाई ग्रहण गर्छ, सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन र यी डाटा हाम्रो नियन्त्रणमा रहन्छन्। सरकारले यसको दुरुपयोग हुन दिँदैन। कुनै व्यक्तिका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैन र कसैको चाहिँ त के भने गोपनीयताका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिन्छ, ध्यान दिएको छ। म यो आग्रह गर्न चाहन्छु। अब अनिवार्य गर्ने कि नगर्ने भन्ने कुरा छ। अब यो बडो पेचिलो सवाल छ। अनिवार्य नगर्ने हो वितरण हुँदैन, अनिवार्य गर्ने हो कतिपय चाहिँ त नागरिकहरूलाई यसले दुःख भइरहेछ, मरिराखेको छ।
दुःख भएको छ, मान्छे मरिरहेछ।
त्यसकारण यसको बिचमा हामीले कहीँनिर ठाउँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब अनिवार्य नगर्ने कुरामा के छ भने अब यदि हामीले कुनै न कुनै कुरामा यसलाई अनिवार्य गरेनौँ भने, जस्तो उदाहरणका लागि यसमा त राज्यले सरकारले खर्च गरेको छ, सरकारले चाहिँ त कार्ड बनाएको छ, सरकारले कार्ड दिएको छ, अनि यसलाई प्रयोग गरिदिनुहोस् है भनेर नागरिकलाई भनिराखेको छ सरकारले।
जस्तो टोपी दियो, टोपी लगाइदिनुहोस् भन्यो, अब लगाइदिएन भने फलाना फलाना ठाउँमा टोपी नलगाइकन जान पाइँदैन है भन्यो भने, आफूले जाने अफिसमा टोपी नलगाई जान पाइँदैन, स्कुलमा टोपी नलगाई जान पाइँदैन भन्यो भने मान्छेले टोपी लगाउँछ, होइन भने लगाउँदैन भने जस्तै यो पनि चाहिँ त के भने यसको प्रयोग आवश्यक छ। प्रयोग आवश्यक हुनका लागि अनिवार्य गर्नु परेको छ। तर जस्तो बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि, अशक्तका लागि, आफै आफ्नो स्याहार सम्भार गर्न नसक्ने नागरिकका लागि यो अनिवार्य नगर्ने भनेर जुन भनिएको छ त्यसलाई यथावत अगाडि लान सकिन्छ र अरूलाई चाहिँ त अनिवार्य गर्ने पनि गर्न सकिन्छ। यसका बारेमा चाहिँ त सबैका लागि अहिलेदेखि अनिवार्य गर्ने भन्ने कुरा छैन। यसलाई चाहिँ त व्यवहारिक ढङ्गले चाहिँ त प्रयोग गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। तर अनिवार्य त गर्नै पर्छ, तर क्रमशः गर्दै लानुपर्छ। एकैचोटि गर्दाखेरि अप्ठ्यारो हुन्छ भने क्रमशः गर्दै लानुपर्छ, म यति आग्रह गर्छु। तर एक ठाउँमा ल अब ज्येष्ठ नागरिकको पनि जस्तो 90 वर्ष छ, 90 वर्षलाई घटाएर पनि जान सकिएला नि त, होइन? हामी त्यसमा पनि छलफल गर्छौँ। हामी सरकारले, गृह मन्त्रालयले,
70भन्दा माथिकोलाई कम्पलसरी नगर्नु।
केही विशेष व्यवस्था गर्नुपर्ने।
ठिक छ, ठिक छ, हजुरहरूले मान्य सदस्य साथीहरूको जुन भावना अभिव्यक्त भएको छ यसलाई सरकारले, गृह मन्त्रालयले गम्भीरतापूर्वक लिन्छ र ज्येष्ठ नागरिकको शारीरिक अवस्था, उहाँहरूको सम्मान, राज्यले सरकारले दिनुपर्ने मर्यादामा कुनै पनि प्रतिकूल असर नपर्ने गरी हामी चाहिँ त छलफल गरेर एउटा टुङ्गोमा पुगौँला। तर अनिवार्य त गर्दै लानुपर्छ, आजैका दिनदेखि होइन, तर क्रमशः गर्नुपर्छ, किनभने यो महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई त्यही ढङ्गले हेरौँला। अर्को कुरा चाहिँ त अब यो आगामी दिनमा हामी कसरी अगाडि बढिरहेको छौँ, बढ्छौँ भन्ने कुराको बारेमा सचिवजीले, महानिर्देशकजीले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। खालि यसमा मेरो के मात्रै आग्रह छ भने यसलाई चाहिँ त पहिला खुला टेन्डर गरियो, खुला टेन्डरबाट नै यो चाहिँ त काम दिइएको हो। पछि चाहिँ त के कारण बस्यो, कुनै कारणले होला, सरकारले चाहिँ त निर्णय गरेर, मन्त्री परिषदले नै निर्णय गरेर त्यसलाई निरन्तरता गरेको अवस्था थियो। तर योपालि हामीले के भने अनि सरकारले पटक पटक त्यसरी चाहिँ त ठेका निरन्तरता गर्ने अथवा कुनै एउटै चाहिँ त कम्पनीलाई सरकारले निर्णय गरेर दिने कुरा उचित हुन्न। तीनवटा कुरा, पारदर्शिता, मितव्ययिता र प्रतिस्पर्धा, यी कुरालाई ध्यानमा राखेर चाहिँ त यसलाई चाहिँ त खुला र चाहिँ त ग्लोबल टेन्डरमा लिएर जानुपर्छ र प्रतिस्पर्धी आधारमा छनौट गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा मन्त्रालय र सरकार पुगेको छ। हामी त्यही ढङ्गले, पारदर्शी ढङ्गले, यसलाई विश्वसनीय ढङ्गले, यसलाई चाहिँ त खुला प्रतिस्पर्धाका आधारमा र मितव्ययी ढङ्गले चाहिँ त प्रतिस्पर्धा गरेर यो कामलाई हामी निरन्तरता दिन्छौँ। यति मैले निवेदन गरेँ। यो आवश्यक छ, त्यसमा कुनै दुविधा छैन। संविधानले, कानुनले लेखेर यसलाई सरकारले, राज्यले ग्रहण गरिसकेपछि, यत्रो पैसा खर्च गरिसकेपछि अब आवश्यक छ कि छैन भन्ने कुराको छलफलमा हामी अल्झिनुहुन्न भन्ने मेरो आग्रह छ। सबै मान्य सदस्यहरूबाट पनि त्यही धारणा अभिव्यक्त भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा जुन चाहिँ त सुरक्षाको कुरा छ, ह्याङ हुन सक्ने कुरा छ, डाटाहरूको दुरुपयोग हुन सक्ने कुरा छ, यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ, गम्भीरतापूर्वक सरकारी कुरालाई हेर्छ भन्ने आग्रह गर्छु। र अर्को कुरा एउटा धेरै टाढा छैन, यो के अरे सिंहदरबारकै परिसरभित्र यो हाम्रो नेसनल आइडीको कार्यालय छ। उहाँ चाहिँ त महानिर्देशक यहाँ आउनु भएको छ। म फेरि मान्य सभापतिजी मार्फत आग्रह गर्न चाहन्छु, एक दिन फिजिकली पनि मान्यजीहरूले यसको अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्। यो चाहिँ त डाटा कसरी चाहिँ त इन्ट्री हुन्छ, त्यो डाटाको प्रोसेस कसरी हुन्छ, त्यसपछि कार्डहरू कसरी बन्छन्, त्यसमा चाहिँ त सेक्युरिटी फिचर्सहरू के छन्, कहाँ कहाँनिर चाहिँ त सेक्युरिटीमा जोखिम हुन सक्छ, त्यो जोखिमलाई हामीले कसरी सम्बोधन गर्छौँ र एउटा सुरक्षित ढङ्गले हामी कसरी चाहिँ त डाटालाई सङ्ग्रह गरेका छौँ र चाहिँ त यसको सुरक्षाका लागि हामीले कति यथेष्ट चाहिँ त ध्यान पुर्याएका छौँ भन्ने कुरा हजुरहरूले एकचोटि भौतिक रूपमै चाहिँ त ठाउँमा उपस्थित भएर हेरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ, मेरो आमन्त्रण पनि छ र हजुरहरूले हेरिदिनुहोस् ताकि कहीँनिर के कमी कमजोरी देखियो भने हामी त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसलाई सुधार्छौँ। त्यस्तो कमी कमजोरी छैन भन्ने पनि मेरो आग्रह छ। मैले यति आजको विषयवस्तुमा भने एक दुईवटा कुरा अरू पनि मान्यजीहरूबाट उठेको छ। एउटा जाजरकोटको भूकम्पको कुरा उठेको छ।
जाजरकोटको भूकम्पको बारेमा भर्खर पनि म यहाँ आउनुभन्दा पहिला मन्त्रालयमा इन हाउस मिटिङ गरेर आएका छौँ हामी। र जाजरकोटको भूकम्पका बारेमा डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट, विस्तृत क्षतिको आकलन गर्ने गरेर सम्पूर्ण तयारी भइसकेको छ। आवश्यक रकमको व्यवस्थापन भएको छ। आवश्यक मापदण्डहरू, कार्यविधिहरू तयार भइसकेका छन् र हामी यो महिना पनि, मलाई लाग्छ महिना मात्रै होइन, 2 हप्तामै पनि हामी चाहिँ त डिडिएको काम प्रारम्भ गर्छौँ। एउटा अर्को चाहिँ त जुन यो डोटी केन्द्रबिन्दु बनाएर गएको भूकम्प छ, डोटी, बझाङ, बाजुरा, डडेलधुरामा नोक्सान गरेको त्यो भूकम्पका बारेमा डिडिए भइसकेका हुनाले त्यसको निमित्त स्थायी घर निर्माण गर्नका निमित्त सम्झौता गर्ने काम प्रारम्भ भइसकेको छ हिजोदेखि, र चाहिँ त त्यसको सम्झौता हुँदैछ। सम्झौता अनुसार चाहिँ त स्थायी घर निर्माण गर्ने काम अगाडि बढ्छ, यति आग्रह गरे। सांसद हामी बेकामी भएका छौँ भनेर मान्यजीले भनेर सङ्घीय संसदको बैठक बोलाउनु पर्नेतर्फ ध्यान आकृष्ट गराउनु भएको जस्तो लाग्छ। सरकार चाँडै सङ्घीय संसदको बैठक अधिवेशन सरकार चाँडै आह्वान गर्ने गरी निर्णय गर्ने भएको छ, गर्छ, चाँडै गर्छ। तर त्यसको अर्थ सङ्घीय संसदको अधिवेशन आह्वान नहुँदासम्म बेकाम भएको होइन, यो कामै हो नि।
समितिमा पनि काम गरिरहनु भएको छ कतिपयले।
हामीले जुन काम गरिराखेका छौँ यो पनि कामै भावनाले बेकाम भएका छैनौँ। र अन्तिम विषय यो वरिष्ठ अधिवक्ता आदरणीय दिनेश त्रिपाठीजीलाई आक्रमण गर्ने कुरा भयो। यसका बारेमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक विषय उठाउनु भएको छ, ध्यान आकर्षण गर्नुभएको छ। सरकारको गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, जसमा पेसागत अधिकार हकलाई सुनिश्चित गरिएको छ। आफ्नो पेसा गर्न पाइन्छ। अब इलाज गरे बापत डाक्टर, मुद्दा लडे बापत वकिल, अनि घरको नक्सा बनाए बापत इन्जिनियर कुटिन थाले भने अनि समाज कहाँ पुग्ला? त्यसो भएको हुनाले यो जुन घटना भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ। र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ। त्यसका बारेमा सरकार गम्भीर छ।